दुईटै तर्फका सोचहरू भरमपूर्ण छन्। राष्ट्रवादी केन्द्र नेपाल कुनै राजनीतिक दल पनि होइन, कुनै दलको पनि होइन, कुनै एनजिओ र आइएनजिओ पनि होइन। त्यसो भए हो के राष्ट्रवादी केन्द्र के हो भने राष्ट्रवादी केन्द्र एउटा अभियान हो, राष्ट्रवादी केन्द्र एउटा आन्दोलन हो, राष्ट्रवादी केन्द्र एउटा विद्रोह हो। अब आज यो देशमा धेरै पार्टीहरूले, धेरै नेताहरूले आफूलाई राष्ट्रवादी हुँ भनेर भन्ने गर्छन्। ती राष्ट्रवादी हुँ भन्नेहरूलाई राष्ट्रवादी केन्द्रले एउटा चुनौती दिँदैछ। यदि तिमी राष्ट्रवादी हौ भने किन हाम्रा देशका युवाहरूलाई अरब र दुबई कतार बेचिरहेका छौ? जनताका बीचमा बोल्नुपर्छ। हामीले यो प्रश्न देख्यौँ, यो देशका कुनै पनि राजनीतिक दलका नेताहरू राष्ट्रवादी होइनन्। त्यही कारण यो देशका युवाहरूलाई प्रत्येक वर्ष 7 लाखका दरले विदेशमा बेचिरहेका छन्। यसको अन्त्य गर्नुपर्छ भनेर विद्रोह सुरु भएको छ। आज यो देश कृषि प्रधान देश हो। आज सारा जमिनहरू बाँझै छन्। आज सारा युवाहरू विदेशमा छन्, भएका युवाहरू पनि बेरोजगार छन्। राष्ट्रवादी केन्द्रले एउटा उद्घोष गरेको छ, अब कुनै पनि युवा इजरायलमा गएर टमाटर रोप्ने होइन। सरकार त राष्ट्रवादी होस् भने नेपाली युवालाई यही देशमा टमाटर रोप्ने व्यवस्था गर। गर्न सकेनस् भने, यदि गर्न सकेनस् भने सरकार राष्ट्रवादी होइन अराष्ट्रवादी हो भनेर अर्को विद्रोह सुरु गर्दैछन्। आज यो देशका भाषाहरू, धर्महरू सङ्कटमा परिरहेका छन्। सनातन धर्मीहरू, भाषिकहरू, यो देशका विभिन्न क्षेत्रमा रहेका संस्कृतिहरू निमित्यान्न हुँदै गइरहेका छन्। किनभने यो देशको सरकारले नै प्रत्येक वर्ष यो देशका संस्कृति मान्नेहरू, धर्म मान्नेहरू, भाषा मान्नेहरूलाई विदेशीको गुलाम बनाएको छ। जबसम्म आम नेपाली जनता यही देशमा बस्न सक्दैन, आम युवा यही देशमा बस्न सक्दैन, आफ्नो वृद्ध भएको बुवामा, भर्खर विवाह गरेकी श्रीमती, भर्खर जन्मेको बच्चासँगै आफ्नै देशमा बस्ने व्यवस्था यदि यो सरकारले गरेन भने यो सरकारका विरुद्ध सशक्त विद्रोहको घोषणाका निम्ति आज हामीले उद्घोष गर्दैछौँ। आज हामीलाई थाहा छ यो देशमा तस्करहरू छन्, भ्रष्टाचारहरू छन्, बदमासहरू छन्। आज सियोदेखि जहाजसम्म विदेशबाट ल्याउने गरिन्छ, तर यो देशका उच्च उच्च मूल्य पर्नेहरू, अत्यन्तै बहुमूल्य पर्नेहरू खनिजहरू माटोमै सडाइएको छ। यिनको एउटै लक्ष्य हो, यदि यो देशका खनिजहरू उत्खनन गर्यो भने यो देशका युवाहरूले रोजगार पाउनेछन्, उद्योगहरू सञ्चालन गर्नेछन्। त्यसो भयो भने हामी यो देशका सत्ता चलाउने विदेशी एजेन्टबाट सत्ता फुस्किनेछ भन्ने डरले कुनै पनि राजनीतिक दलले उद्योग धन्दा सञ्चालन गर्ने, खनिजलाई उत्खनन गर्ने, पर्यटनलाई व्यवसायीकरण गर्ने, जडीबुटीलाई व्यवसायीकरण गर्ने ध्यान छैन। बरु युवाहरूलाई बेच्नको निम्ति थप मेनपावर सञ्चालन गर्नेमा दलहरूको प्रतिस्पर्धा छ। आज हामीले युवा बेचेर देश बन्दैन। संसारको कुन देश छ? ए यो देशका सिंहदरबारमा बस्ने शासक स्यालहरू हो, तिमीहरूलाई युरोप हेर, अमेरिका हेर, चाइना हेर, टर्की हेर, भियतनाम हेर, कुन देश त्यस्तो देश हो आफ्ना देशका युवा जनशक्तिलाई विदेशमा दास बनाएर त्यो देश सम्पन्न भएको? एउटा मात्र उदाहरण देऊ, एउटा मात्र उदाहरण देऊ। तिमीहरूलाई यदि लाज छ, यदि तिमीहरूलाई शरम छ, यदि तिमी यो देशका नागरिकता लिएका नागरिक हौ भने कि उद्घोष गर कि नागरिकता च्याथेर विदेश तिमी आफै छिर। अब युवाहरू विदेश जाने छैनन्। त्यति मात्रै होइन, आज राष्ट्रवादी केन्द्र एउटा राष्ट्रको विकल्प बन्दैछ, जनताको विकल्प बन्दैछ। यो देशका शासकहरूले गरेका अन्याय र अत्याचारका क्रियाकलापको विरुद्ध सङ्घर्ष गर्दै जनताको पक्षमा सङ्घर्ष गर्ने सत्ताको प्रतिपक्ष, जनताको पक्ष राष्ट्रवादी केन्द्र आज भएको घोषणा गर्न चाहन्छु। आज यो देशमा प्रतिपक्षको सङ्कट छ। बहुदलीय व्यवस्था वा राजनीतिक दलको बारेमा व्याख्या गर्ने विभिन्न राजनीतिक दलका प्रवक्ताहरूलाई म सोध्न चाहन्छु, संसारमा बहुदलीय व्यवस्था भएको देशमा प्रतिपक्ष नहुने प्रचलन कहाँबाट सुरु भयो? यही देश नेपालबाट सुरु भयो। किनभने 3 महिनादेखि।
6 महिनाभित्र सरकार फेर्ने जति 200 जति राजनीतिक दल छन् ती सबै सत्ताधारी हुन्, ती प्रतिपक्ष होइनन्, ती जनताका विरोधी हुन्, ती विदेशीका एजेन्ट हुन्। त्यसको विकल्प नेपाली जनताले खोजेको छ। त्यही विकल्प आज राष्ट्रवादी केन्द्र हो भनेर उद्घोष गर्ने यहाँ उपस्थित भइरहेका छौँ। आदरणीय जनसमुदायहरू, म अर्को कुरा घोषणा गर्न गइरहेको छु। आज यो मुलुकमा बहुदलीय गणतन्त्र लागू भएको छ। गणतन्त्र ल्याउनको निम्ति म पनि ठुलो सङ्घर्ष गरेर आएको व्यक्ति हुँ, तर म आज यसै मञ्चबाट भन्दैछु, बहुदलीय व्यवस्था असफल भयो। यसको विकल्प नेपाली जनताले खोजेका छन्। बहुदलीय व्यवस्था असफल भयो भनेको फेरि कुनै निरङ्कुश तन्त्र ल्याउने कुरा गरिरहेका छैनौँ। हामीले के भनेका छौँ भने यो देशमा अब दुई दलीय व्यवस्थाको जरुरी छ। दुई दलीय व्यवस्था भनेको के हो? जसले चुनाव जित्छ त्यो पक्ष हुनेछ, सत्ता पक्ष हुनेछ, जो दोस्रो हुनेछ त्यो प्रतिपक्ष हुनेछ, अरू सबै तेस्रो चौथोदेखि राजनीतिक दलहरू एनजिओ सरहको हुनेछन्। राज्यलाई बर्मालुट गरेर सारा युवाहरूलाई विदेश पठाउने प्रचलनको अन्त्य हुनेछ। आज 3-3 महिना, 6-6 महिना, वर्षको 2 पटक 3 पटक जो सरकार फेरिने प्रक्रिया सुरु भइरहेको छ, सायद यही कारणले होला बहुदलीय व्यवस्था असफल भयो। अब एउटा सत्ता पक्ष, एउटा प्रतिपक्ष, त्यसका निम्ति हामीले अर्को कार्यक्रममा उद्घोष गर्ने नै छौँ। हाम्रो त्यो प्रकारको तयारी हुँदैछ। हे राष्ट्रवादीको नाममा, जनताको नाममा, राष्ट्रको नाममा सिंहदरबारमा बस्ने विदेशी एजेन्ट हो, अब तिमीहरूलाई सिंहदरबारबाट थुतेर वास्तविक राष्ट्रवादीहरू सिंहदरबारमा छिर्ने दिन आउँदैछ। तर हामीले अप्सन दिएका छौँ, अझै राष्ट्रवादी केन्द्रले सत्ता चलाउँछ भनेर घोषणा गरेका छैनौँ। हामीले अहिले अप्सन के हो भने यो देशका सारा युवाहरूलाई रोजगार दिने, सारा स्रोत र साधन परिचालन गर्ने, आत्मनिर्भर अर्थतन्त्र कायम गर्ने, भाषा संस्कृति धर्म सनातन यहाँको जो इतिहास छ त्यसको रक्षा गर्दै अगाडि बढ्यो भने तिमीहरूलाई हाम्रो यो विरोध मात्रै हुनेछ। यो विरोधबाट पाठ सिकेनौ भने हामी बाध्य हुनेछौँ भन्न, बोल्न बाध्य हुनेछौँ। तिमी एजेन्ट मात्रै होइनौ, वास्तवमै तिमी राष्ट्रघाती हौ, तिमी वास्तवमै विदेशका प्रतिक्रियावादी तत्त्वहरू हौ। तिमीहरूलाई अब राष्ट्रवादी युवाहरू सिंहदरबारबाट कठालोमा समातेर रिङ रोडमा ल्याउनेछन्। त्यो हामीले देख्न नपरोस्, यही चुनौती दिन चाहन्छौँ। नेपाली युवाहरू जति जति विदेशमा जाने युवाहरू लाइन लाग्नु भएको छ, अब त्यहाँ लाग्ने लाइन होइन। अब यो देशका नेताहरू जसले हामीलाई विदेश पठाएको छ तिनलाई विदेश तपाईँ हामी स्वदेशमा हुने व्यवस्था नआउने दिनसम्म राष्ट्रवादी केन्द्र सधैँ सङ्घर्ष गरिरहनेछ। त्यसैमा हामीले अर्को एउटा शब्द पनि हामीले निकालेका छौँ, सबैलाई रोजगार, न्यूनतम मासिक तलब 30,000। यो कुरा गर्दा केही मान्छेहरूले, केही नेताहरूले भन्ने गर्छन् हाम्रो देश गरिब छ, सम्भव छैन। आज अमेरिकाले 5 लाख दिन हुने, आज इजरायलले 1.5 लाख दिन हुने, आज मलेसियाले 80,000 दिन हुने, अरब दुबई कतारले आज 60-70 हजार दिन हुने, हाम्रो जस्तो देश 5वटा राष्ट्रिय स्रोत भएको देशमा महिनाको सुक्खा 30,000 दिन किन नहुने? दिन पर्छ, दिनै पर्छ। मैले यहाँ देखिरहेको छु केही सशस्त्र प्रहरीका साथीहरू, केही जनपद प्रहरीका साथीहरू। ए साथीहरू, तपाईँको इमान्दारितापूर्वक भन्नुहोस्, तपाईँको तलबले तपाईँको परिवार चलेको छ? मलाई लाग्छ चलेको छैन। कुनै कर्मचारीको चलेको छैन, कुनै मजदुरको चलेको छैन। टोटल बेरोजगार हुनेको त पीडा झन् अर्कै भइहाल्यो। हामीले यही भनेका छौँ, सबैलाई रोजगार, न्यूनतम मासिक तलब 30,000। अब पुलिस जवानहरूको, आर्मी जवानहरूको, श्रमिकहरूको न्यूनतम मासिक बेसिक स्यालेरी 30,000बाट यो राज्यले सुरु गर्नुपर्छ। यदि यसले हामीलाई बाध्य बनाएर रोजगार दिएको नाममा अर्ध रोजगार वा अर्ध बेरोजगारको रूपमा छोडिराख्ने हो भने पुलिस साथीहरू हो, अब तपाईँहरूले साथ कसलाई दिने हो? आर्मी साथी हो, तपाईँहरूले अब साथ कसलाई दिने हो? यसको बारेमा पनि तपाईँहरूले आफ्नो ठाउँमा छलफल गर्न हार्दिक आग्रह गर्दै यो कोणसभामा यहाँसम्म आएर विभिन्न तहबाट जो शान्ति सुरक्षा दिनुभयो, सबै हाम्रा सुरक्षाकर्मीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु, पत्रकारहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो आन्दोलनमा सहभागी भएका सबै साथीहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। अत्यन्तै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कलाकारहरूले आज कार्यक्रम प्रदर्शन गर्दै हुनुहुन्छ।